यो भिडियो चाहिँ मैले त्यो साथीहरूको लागि बनाउँदैछु, जुन साथीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बोलिसकेपछि मैले के बोल्यो भन्ने कुराहरू उनीहरूलाई थाहा हुँदैन, होइन? त्यसैले गर्दाखेरि चाहिँ यो भिडियो मार्फत उहाँहरूले पनि बुझुन् कि कसरी चाहिँ मैले बोल्नुपर्छ भन्ने कुरा है। ल, सँगै सुनौँ है त। मान्छेको मन हो, सजिलै परिवर्तन हुन्छ। सानो सानो कुराले पनि भित्री मन छुन्छ। भित्री मन दुखाएर चोट दिन हुन्न साथी हो। भित्री मन दुखाएर चोट दिन हुन्न साथी हो। आँखाबाट आँसु नखसे पनि भित्री मन रुने गर्दछ। हस् त। यही हो, तपाईँहरू कहिले पनि बोल्दै हुनुहुन्छ भने, होइन, विचार पुऱ्याएर बोलिदिनु होला, किनकि साथीहरूलाई भोलिको दिनमा मनमा कस्तो हुन्छ, के हुन्छ, होइन, त्यसैले गर्दाखेरि अलिकति बोल्नभन्दा अगाडि चाहिँ विचार पुऱ्याएर बोलिदिनु होला, ताकि उसको पनि भित्री मन नदुखोस्, होइन, तपाईँलाई पनि भोलिको दिनमा उसले राम्रो रेस्पेक्ट गरोस्, होइन, उसले पनि साथीको रूपमा राम्रोसँग हेरोस्, होइन, यही भन्न चाहन्छु मैले चाहिँ। त्यसैले गर्दा साथीहरूलाई जहिले पनि केही बोल्दै हुनुहुन्छ, केही भन्दै हुनुहुन्छ भने अलिकति सोच्नु होला, होइन, विचार गर्नु होला। त्यसरी गर्नुभयो भने साथी चाहिँ एकदम भोलिको दिनसम्म रहनेछ। साथी जस्तो ठुलो कुरो अरू केही पनि होइन, होइन। अनि कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, होइन? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि फलो गर्न पनि नबिर्सिनु होला है। हस् त।